गाइज, आज म नयाँ भिडियो लिएर आइसकेको छु जुन टिकटकमा अहिले ट्रेन्डिङमा चलिरहेको छ गाइज। त यो स्काई कलर चेन्ज गर्नुको लागि गाइज म यो भिडियोमा तपाईलाई सिकाउने छु जुन प्रोसेस, त्यसलाई पुरा गर्नुहोस्। त गाइज सबैभन्दा पहिला तपाई मोबाइलमा काइनमास्टर हुनु पर्यो। काइनमास्टर भइसकेपछि गाइज तपाई ओपन गरेर यो प्लसको अप्सनमा एकचोटि क्लिक गर्दा गाइज तपाई 9:16 को अप्सनमा क्लिक गरेर यसलाई सिलेक्ट गर्नुहोला। त्यसपछि गाइज आफ्नो भिडियो एउटा सिलेक्ट गर्नुहोला जुन भिडियोलाई तपाई यो टिकटक बनाउन चाहनुहुन्छ। त गाइज म एउटा टिकटक लिएछु, टिकटकबाट नै यो पनि डाउनलोड गरेको छु, त्यसलाई नै म तपाईलाई कलर चेन्ज गरेर हेराउँदैछु। गाइज जुन पार्ट मलाई चाहिएन त्यसलाई डिलिट गर्नको लागि गाइज म योमा ट्याप गर्छु। त्यसपछि गाइज एउटा कैँचीको अप्सन आउँछ, त्यसपछि त्यसलाई कट गरिदिन्छु गाइज। गरिसकेपछि गाइज म लेयरको अप्सन भनेर अप्सन छ त्योमा गइसकेपछि मिडियामा जान्छु र जुन भिडियो मलाई पछाडिमा सिलेक्ट गर्नु छ यसको पछाडिमा त्यही म एउटा भिडियो लिन्छु। त गाइज म पुष्पा मुभिजको एउटा भिडियो छ त्यही नै लिएर यहाँ पछाडिमा तपाईलाई हेराउने छु यसको स्काई कलर चेन्ज गरेर। गाइज म यसलाई जतिसम्म स्काई मात्र छ त्यतिसम्म मात्रै यसलाई राख्छु। त्यसपछि गाइज टिकको अप्सनमा टिक गरिदिन्छु। टिक गरिसकेपछि गाइज फेरि म यो फर्स्टको भिडियोमा क्लिक गरिसकेपछि यो साइडको थ्री डटमा क्लिक गरिसकेपछि गाइज डुप्लिकेट एस लेयर भनेर अप्सन हुन्छ, त्योमा क्लिक गरेपछि यसको डुप्लिकेट म लिइहाल्छु। त्यसपछि गाइज म यसलाई यो भिडियोलाई पनि फुल स्क्रिनमा नै गर्छु। त फुल स्क्रिनमा गर्नुको लागि योमा क्लिक गर्नुहोला यसलाई, त्यसपछि फुल स्क्रिनमा एकचोटि ट्याप गरिदिनु होला, त्यो आफै फुल स्क्रिन भइहाल्छ। त्यसपछि गाइज अहिले जुन भिडियोलाई तपाईँ डुप्लिकेट लिनुभयो त्यसलाई क्रोमा की गर्नुहोला, एकचोटि ट्याप गरेर क्रोमा कीको अप्सन आउँछ त्यसमा इनेबल गरिदिनु होला र तपाईँ आफ्नो हिसाबले यहाँ सेपरेट पनि गरिदिनु होला। गरिसकेपछि गाइज तपाईँको भिडियो रेडी भइसकेको छ, यानि कि तपाईँको यसका कलर चेन्ज भइसकेको छ, तपाईँको फोटो लागिसकेको छ पछाडिमा। त गाइज यस्तै प्रकारको भिडियो हेर्नको लागि यो भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, किनभने हामी अहिले नयाँ युजर छौँ। गाइज हाम्रो सब्सक्राइबर पनि 1K पुगेको छैन, जसबाट हाम्रो च्यानल मोनेटाइज होस्। त गाइज यो भइसकेपछि म यसलाई फेरि कट गरिदिन्छु जुन पार्ट मलाई चाहिएन। त गाइज म एकचोटि हेरेर देखाइसकेको छु तिमीलाई कि कस्तो यो भिडियो बनिसकेको छ। त्यसपछि गाइज म यसलाई कट गर्नुको लागि साइडको अप्सन छ नि जुन भिडियो मलाई चाहिएन त्योमा एकचोटि ट्याप गर्छु। जस्तै कि यो पुष्पा मुभिजको भिडियो छ, धेरै लामो छ तर मलाई त्यति लामो चाहिएन। त्यसपछि यो भिडियोमा क्लिक गर्छु। क्लिक गरिसकेपछि कैँचीको अप्सनमा ट्रिम टु राइट भनेर अप्सनमा क्लिक गरेर म यसलाई कट गरिदिन्छु। त्यसपछि यसलाई सेभ गर्नको लागि गाइज यो कुनाको अप्सनमा एकचोटि क्लिक गरेर म सेभ गर्नको लागि एक्सपोर्ट भनेर अप्सनमा यसलाई सेभ गरिदिन्छु। त गाइज यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नुहोला।